कति साल हो परदेशी बन्ने, छोरो पनि भो होला बा भन्ने, यसपालि नि यस्तै रह्यो निधार रह्यो खाली, बाटो हेरी नरोए पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पालि। रुने त मैले गीतै नगाए पनि उहाँहरू अवश्य छोरो नआउँदाखेरि त रुनु नै हुन्छ, तर मैले कथा पनि भनिदिएको छु, उहाँ त्यस्तो भएर आउन सक्नु भएन भनेर। त्यो एउटा चाहिँ म्यासेज पनि हो त्यो। झम्के फुली नाकैमा बोला कि यसपालि त घरबारै होला कि, पटुकीले कम्मरमा बाँधेर लैजाउँ कि त मैयालाई तानेर।
सबैले ट्याप ट्याप गर्नुहोस्, डबल ट्याप ट्याप गर्नुहोस्, डबल ट्याप ट्याप गर्नुहोस् भनेर सुन्नुभयो?
होइन, अस्ति मेरो यहाँ साथी जयकिशन बस्नेत आउनुभएको थियो, आज नै हुनुहुन्छ होइन। उहाँले एकछिन मलाई चाहिँ टिकटक, उहाँको टिकटकमा बसिरहेको थिएँ, अनि चस्मा आयो घमेस दुलाललाई, कार आयो के के भन्दै हुनुहुन्थ्यो। डाँडा गाउँकी सुगार मैना, सुगार मैना, हाम्रो हाजिर लाग्छ कि लाग्दैन लौ न घर त छाउनीमा।
अहिले पुरानो गीतबाट सबै मेरो गीत तोडमोड गर्दै बनायो भनेर मुद्दा मामिलासम्म जान्छन् नि, त्यो केसलाई के भन्नुहोस् तपाईँ?
धेरै केसहरू मैले नि हेरेको छु होइन। अब सङ्गीत हो, दुई चार बार भनेको मिल्न सक्छ, हुबहु त गर्नै भएन। दक्षिण कालीमै भाछु खाली, मै भाछु खाली, लौ न एउटी जुराइदेऊ यसपालि, भुल्यो भमरा फुलको डालीमा।
झिलिके गायकको धेरैवटा गर्लफ्रेन्ड थियो अरे नि, हो त?
मैले एक्सेप्ट गरिनँ कि गर्लफ्रेन्डले मन पराएको थियो होला।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म शर्मिला श्रेष्ठ तपाईँको माझमा अतिथिसँग अन्तरङ्ग भलाकुसारीको बसाइमा इन्द्रेणी समाजमा उपस्थित भइसकेको छु। तपाईँले इन्द्रेणीमा सहयोग लिन अनि दिनको लागि 9841489835 को बाटो भएर आउन सक्नुहुन्छ भने अब तपाईँले एकद्वारीय प्रणालीबाट कृष्ण कणेल इन्द्रेणी फाउन्डेसन मार्फत पनि सहयोग आदान प्रदान गर्न सक्नुहुनेछ। तपाईँले राष्ट्रिय वाणिज्य ब्याङ्कको हाम्रो खातामा पक्कै पनि सहयोग जम्मा गरिदिनुहुनेछ। यो फेरि हाम्रो लागि होइन नि, नेपालभरिका दुखी पीडितहरूको लागि हो। तपाईँलाई पक्कै पनि थाहा छ, इन्द्रेणीलाई तपाईँले निहालिरहनु भएको छ। विस्तृत जानकारीको लागि प्रत्येक भिडियोको कमेन्टमा तपाईँले हाम्रो सबै कुरा हेर्नको लागि म अनुरोध गर्न चाहन्छु। फर्स्ट कमेन्ट हेर्नको लागि म अनुरोध गर्न चाहन्छु। सबैलाई विजयादशमी, शुभ दीपावली, छठ पर्वको मङ्गलमय शुभकामना छ। 2078 साललाई पनि कोरोनाले गाँजिरह्यो। यस्तै माहौलमा पनि हामी जो जति बाँचेका छौँ खुसी भएर चाडपर्व मनाउँ। बित्ने त बितेर गए, हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छौँ। हामी रहेका छौँ, रहेकाहरू रमाइलो गरौँ, यही भन्न चाहन्छौँ। हाम्रो आज एकदमै चर्चित गायक, स्रष्टा अनि सर्जक हाम्रो माझमा हुनुहुन्छ। उहाँकै गीत सुन्दै सुन्दै म पनि यो गीत सङ्गीत क्षेत्रमा हाम फाल्न प्रयास गरेकी हुँ। यतिखेर नारायणथानमा गेट, मरे चिठी धागोले बाँधेको बाँचे होला भेट, दमौलीमा गेट, मायालुले सम्झना गरेमा हुन्थ्यो सधैँ भेट देखि लिएर गीत एरेन्ज, मादलमा त्यत्तिकै प्रखर, यति राम्रो व्यक्तित्व जसलाई म धेरै माया गर्छु, तपाईँले पनि अत्यन्त माया गर्नुहुन्छ। गायक, स्रष्टा अनि सर्जक घमेस दुलाल हाम्रो माझमा हुनुहुन्छ। उहाँसँग कुराकानी जोड्छौँ। यतिखेर भने उहाँकै आवाज, उहाँकै मुखारबिन्दबाट उहाँका सबै कुराहरू राख्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार बहिनी।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
दाजुको आशीर्वाद लिन चाहन्छु सुरुमा।
एकदम एकदम धेरै धेरै बहिनीलाई।
म सानी हुँदादेखि आशीर्वाद लिँदै आएको, दाइ जस्ताको तस्तै हुनुहुन्छ, म बुढी भएँ किन होला?
बहिनी पनि झन् राम्री देखेको छु मैले त होइन। म चाहिँ बरु अलिक दुब्लाएको छु अहिले, किनकि मलाई थाइरोइड भएको छ, त्यो दुब्लाउने थाइरोइड।
शीघ्र स्वास्थ्य लाभको कामना। हजुर लगभग 1-1.5 वर्षदेखि बिरामी हुनुहुन्छ, तर पनि गीत सङ्गीतलाई माया मार्नु भएको छैन, गीत निकालिरहनु भएको छ।
गीतहरू चाहिँ कन्टिन्युटी छ मेरो, अहिले गरिरहेको छु। बिचमा एकताका अलिक ग्यापै थिएँ होइन, अहिले चाहिँ अब जोस आइरहेको छ गीतहरू।
अहिले स्वास्थ्य ठिक छ?
अहिले ठिक छ।
औषधि खाइरहनु भएको छ कि?
औषधि खाइरहेको छु होइन। पहिला यस्तो भयो मेरो त्यो चेकअपको क्रममा लास्टमा मात्रै थाहा भयो कि थाइरोइड दुब्लाउने थाइरोइड भनेर, त्यस पछाडि मैले औषधि खाइरहेको छु, अहिले ठिक छ।
अहिले पहिलाभन्दा निकै मोटाउनु पनि बिचमा त हेर्नै नहुने हुनुभयो है।
ठिक छ। हो हो।
धेरैले घमेस दुलाल भनेर चिनेनन् रे नि, हो त?
अब धेरै पछि 8-10 वर्ष 2-4 वर्ष नभेट्ने साथीहरूले पनि अलिक गाह्रै भयो कि छुट्याउनलाई उहाँहरूलाई।
यतिखेर भने तपाईँको आवाजबाट गफ होइन, हामी गीत सुन्न चाहन्छौँ। कुन गीत सुनाउनुहुन्छ?
हुन्छ, कुन चाहिँ गीत सुनाउँ?
दशैंको माहौल छ, बडा दशैंको शुभकामना छ हजुरलाई, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यसपालि नि यस्तै भयो सुन्न चाहन्छु मैले, सुनाउनुहुन्छ?
हुन्छ, अब सम्पूर्ण आदरणीय इन्द्रेणी समाज हेरिरहनु हुने दर्शक श्रोताहरूलाई मेरो नमस्कार, र बहिनीलाई पनि। यो छिट्टै यो अहिलेको विजयादशमीको पावन अवसरमा, दीपावलीको पावन अवसरमा सम्पूर्णलाई धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना। म Prabhavan J team and action studio नेपालको तर्फबाट हामीले स्टुडियो चलाइरहेको छौँ। शुभकामना। मैले अहिले अर्को गीत पनि ल्याएको छु, दसैँको गीत।
बजारमा चर्चा भइरहेछ,
एकदम एकदम माया गरिदिनु भएको छ होइन।
नयाँबाट सुरु गर्ने कि पुरानोबाट?
जुनबाट भन्नुहुन्छ त्यहीबाट गरौँ न।
पुरानोबाट सुरु गरौँ, old is gold.
Thank you. कति साल हो परदेशी बन्ने, छोरो पनि भोला बा भन्ने, यसपालि नि यस्तै रह्यो निधार रह्यो खाली, बाटो हेरी नरोए पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पाली। कति साल भो परदेशी बन्ने, छोरो पनि भोला बा भन्ने, यसपालि नि यस्तै भयो निधार रह्यो खाली, बाटो हेरी नरुनु पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पाली, बाटो हेरी नरुनु पियारी, दसैँ तिहार मान्ने गरी आउँछु अर्को पाली। यो चाहिँ वर्षा सिलवाल बहिनी अनि मैले प्रकाशपुरी भाइको शब्दमा गरेको थियो। यो पनि धेरै धेरै मन पराइदिनु भयो।
यसले धेरैलाई रुवायो, मलाई पनि घरिघरि रुवायो यो गीतले।
अब नरुनु होला। अब होइन, मलाई पनि गाउँदाखेरि त्यस्तो फिल भएको थियो एकदमै।
तपाईँ रुनुभयो कि रुनु भएन? मैले सुनेको यो गीत गाउँदा हजुर पनि रुनु भएको थियो अरे हो?
मैले यो गीत म पनि रोएको थिएँ, तर यो गीत पछि नेपाल लोक स्टारमा चाहिँ रामकुमार नेपाली भाइले गाउँदाखेरि पनि हाम्रो आदरणीय दाई जयनन्द लामा दाई त्यहीँ रुनुभएको थियो। त्यहाँको माहौलै, त्यहाँको दर्शक श्रोताहरू, त्यहाँ दर्शकहरू धेरै रुनुभएको थियो होइन। जे होस् त्यस पछाडि त झन् मन पराइदिनु भयो यो गीतलाई।
पक्कै पनि एकदमै मिठो मिठो गीतहरू उहाँले गाउनुभएको छ। पुरानो गीतबाट सुरुवात गऱ्यौँ, अब नयाँ दशैंको गीतको कुराकानी गरौँ।
यसपालि पनि धेरै मन पराइदिनु भएको छ। अहिलेको त झन् पहिला अडियो चक्काको पालामा भए त्यो क्यासेटको कभर फ्ल्यापमा सही गरेर भ्याइँदैन थियो होला होइन।
अहिले त्यस्तो छैन।
अहिले चाहिँ अब दर्शकलाई हात हातमा मोबाइल थिच्नलाई गाह्रो होला बरु होइन। एकदम मन पराइदिनु भएको छ यो पालि गीत पनि काव्य आचार्य बहिनीले मैले गाएको, प्रभावन जेको सङ्गीत अनि म्युजिक एरेन्जमा साजन पराजुली भाइको शब्द छ यसमा र उत्कृष्ट भिडियो बनाएको छ साजन पराजुलीको डाइरेक्सनमा। अनु पराजुली बहिनी, सरोज दाहाल भाइ अनि रमा थपलिया दिदी हाम्रो टिमले गरेको छ यो काम, मन पराइदिनु भएको छ। त्यसको एउटा अलि फरक शैलीको गीत छ यो चाहिँ, त्यसमा चाहिँ धेरै वर्ड्सहरू मिसिएको छ, त्यो एउटा गाउँछु। फुले होलान् सयपत्री फुले मखमली, फुले होलान् सयपत्री फुले मखमली, दसैँ तिहार आउँदा गाउँको सम्झना झलझली, दसैँ तिहार आउँदा गाउँको सम्झना झलझली, भएको एउटा छोरो पनि आएको छु यता, मेरी आमा रुँदै रुँदै मुछौली अछेता, मेरी आमा रुँदै रुँदै मुछौली अछेता, मेरो निधार आमाको खाली हात, हो मेरो निधार आमाको खाली हात, थाप्न पाइन यसपालि नि बुबाको आशीर्वाद, थाप्न पाइन यसपालि नि बुबाको आशीर्वाद, मेरो निधार आमाको आशीर्वाद।
यो गीत आएको होइन, यो चाहिँ फ्युजन अलिक सदाबहार टाइपको भनौँ न, जस्तै नमस्ते आमा टाइपको गीतहरू त्यसमा चाहिँ
यो त आधुनिक खालको है, फ्युजन खालको हो। किन तपाईँले खालि रुवाउने गीत गाउनुहुन्छ?
होइन। यस्तो हो, मलाई अलिकति मैले जस्तै प्रभावनजी मेरो 2044-45 सालदेखिको रेडियो नेपालदेखिको सहकार्य गरेको साथी होइन, सङ्गीतकार पनि त्यस्तै भेट हुन्छ, अनि शब्द पनि त्यस्तै, अनि अलिक आफूलाई अब हुन त पोहोरको वर्ष अर्कै खालको गीत थियो होइन।
नै, मैले भनेको चाहिँ आमाको लागि चाहिँ प्रायः तपाईँले रुने गीत नै गाउनु भएको छ। म यसपाला आउन पाइनँ होइन, मरे चिठी धागोले बाँधेको होइन, बुहारी पनि नसक्ने छे रुन्छे सुक्क सुक्क।
विशेष गरी केही समय पहिला त म धेरै प्रोग्रामहरूमा विदेश पनि कन्टिन्युटी गरेर गइरहेको थिएँ। त्यहाँको नेपाली दाजुभाइहरूको अवस्थाहरू, त्यहाँ मसँग सेलिब्रेट हुँदाखेरि उहाँहरूले मसँग गरेको भलाकुसारीहरू होइन, त्यो कति वर्षदेखि त्यहाँ बस्नुभएको, कम्पनीले छुट्टी नदिएको कुराहरू भए आदि इत्यादि हुन्छन् नि, ती कुराहरूलाई चाहिँ मैले चाहिँ आफूले उसमा चाहिँ नि व्यक्त गरेको हुँ आफ्नो गीत मार्फत। आमाहरूलाई सन्देश पनि हो एउटा। अब रुने त मैले गीतै नगाए पनि उहाँहरू अवश्य छोरो नआउँदाखेरि त रुनु नै हुन्छ, तैपनि अलिकति तर मैले कथा पनि भनिदिएको छु, उहाँ त्यस्तो भएर आउनु सक्नु भएन भनेर त्यो एउटा चाहिँ म्यासेज पनि हो त्यो।
तर आँगन डिलमा बसेर रुने बेलामा आमाहरूले घमेस दुलालकै गीत सुन्छन् नि।
त्यसको लागि आमाहरू बुबाहरू सम्पूर्णमा मेरो एकदम हार्दिक नमन र फेरि पनि विजयादशमीको शुभकामना।
हजुरलाई पनि सुस्वास्थ्य अनि दीर्घायुको शुभकामना। पहिले जस्तै राको घदु देख्न चाहन्छौँ।
धन्यवाद, धन्यवाद बहिनी।
फेरि राको घदु भनेर तपाईँ झुक्किनु होला, राको घदु भनेको के हो एकचोटि भनिदिनु न, हाम्रो फेमस हो क्या फेरि।
अनि सबै साथीहरूले आएर आयो भने चाहिँ राष्ट्रिय कलाकार घमेस दुलाल भन्नुभयो त्यो चाहिँ होइन।
उहाँलाई चाहिँ राको घदु भनेपछि फेमस हो क्या हजुर, होइन? एकदम रमाइलो पनि गर्छौँ हामी, अनि सुखका कुरा दुःखको कुरा साट्छौँ। धेरै वर्षसम्म मैले स्टेज सेयरिङ गरेँ। मेरो अत्यन्त आदरणीय दाजु हुनुहुन्छ उहाँ, एकदमै माया गर्ने, नयाँ कलाकारहरूलाई कसरी उठाउने भनेर एकदमै सपोर्ट गर्ने, सपोर्टिभ मन भएको दाजु हुनुहुन्छ। एकदम खुसी लाग्यो उहाँसँग फ्यामिली नै राखेर कुराकानी पनि गर्ने मलाई रहर छ। सुनिता दुलाल, माधुर बस्नेतदेखि लिएर सबै उहाँको फ्यामिली नै सबै कलाकार हो क्या होइन, बुवा आमा सबै राखेर, दाई एम हाम्रो चाहिँ एमदुलाई राखेर, अनि हाम्रो बाबुलाई राखेर होइन।
सबैजना यस्तो हो, बहिनीसँग अब धेरै प्रोग्राममा हिँड्यो होइन, म बहिनीसँग प्रोग्राम गर्न मजा आउने क्या एकदम होइन। अब हो नि, बहिनीको राम्रो छ पर्फर्म गर्नुहुन्छ होइन, खुलाएको होइन, होइन मान्छे त अब मोटो छ होइन, अब ठिक छ, राम्रो हो सम्पूर्ण।
नफुलाउनु न मलाई, नाक फुल्छ क्या
मेरो फेरि फ्यामिली चाहिँ साङ्गीतिक माहौलमा रमाउन चाहनुहुन्छ मेरो।
फेरि सबै फ्यामिलीले मलाई एकदम माया गर्ने, बुवा मुवा दाई होइन, अनि बाबुहरू दिजु सबैले माया गर्ने कि मलाई होइन, भेना सबैले होइन।
हो, सबैले माया गर्नुहुन्छ। बसौँला एक दिन सम्पूर्ण छिट्टै बसौँला।
छिट्टै बसौँला, एउटा गीत सुन्न चाहन्छौँ अब। सपनीमा गोली लाग्यो भाले मजुरलाई, हामीलाई त कुशल मङ्गल के छ हजुरलाई, बाढी आयो घर बारी बगायो, भावीले नै काँडे तार लगायो, नारायण थानमा गेट कहाँ देखौँ र कहाँ भेटौँ भइरहने कहिले होला भेट, ए कहाँ देखौँ र कहाँ भेटौँ भइरहने कहिले होला भेट। यही हो नि जवाब?
हो, राम्रो हो।
कण्ठै रहेछ है मलाई।
बहिनीलाई एकदम, बहिनीलाई कन्ट्रोल आउने कुरै भएन नि,
मलाई मात्र होइन, आम दर्शक दीर्घलाई यो गीत कण्ठ छ, जनजिब्रोमा रहेको गीत हो। यो गीत छुट्टै कथा अनि व्यथा बोकेको गीत हो, जुन द्वन्द्वकालमा छुट्टै कथा बोकेको थियो नि यो गीतले होइन।
एकदम धेरै धुन।
के भन्नुहुन्छ यो गीतको बारेमा?
यो गीत चाहिँ अब साई नेपाली सेनाको उसमा पनि पुगेको थियो, रिपोर्ट पुगेको थियो होइन। त्यो म आफैले त्यो सैनिकको ड्रेस लगाएर मोडलिङ गरेको थिएँ। त्यो ड्रेसहरू कहाँबाट आयो, कसरी आयो त्यो द्वन्द्वकालको बेलामा भनेर अनि मैले त्यो स्पष्टीकरणहरू दिनु परेको थियो।
हजुरलाई थुनेर त राखेन नि, पछि गीत सुनिसकेपछि सेल्युट त गऱ्यो होला नि।
त्यस्तो त भएन। त्यो त पछि त अब सबैको अब त्यो बेलामा त द्वन्द्वकालमा धेरै गीतहरू आए, पछि अर्को गीत आयो राइफल लगाउनु रहेछ विद्युत घोरासानी भाइसँग होइन, पछि राम्रो भयो।
पीडाको गीत सँगसँगै तपाईँले रमाइलो गीत पनि गाउनुभएको छ, झम्के फुली गाउनुभयो है,
झम्के फुली ध्रुवराज दाईसँग सहकार्य गरेर गएको बहिनी र मैले, सुनिता बहिनी र मैले, त्यो चाहिँ हामीले लगभग अब राम्रो राम्रो भयो, त्यो पनि राम्रो मन पराइदिनु भयो। हुन त त्यो गीत अब सदाबहार गीत हो, अब आदरणीय दाई ध्रुवराज खड्का दाईसँग सहकार्य गरेँ मैले त्यसमा होइन, राम्रो भयो त्यो पनि।
एक टुक्रा सुन्न चाहन्छु।
झम्के फुली नाकैमा बोला कि यसपालि त घरबारै होला कि, पटुकीले कम्मरमा बाँधेर लैजाउँ कि त मैयालाई तानेर, पटुकीले कम्मरमा बाँधेर लैजाउँ कि त मैयालाई तानेर। छोरीलाई माइतीमा ठाउँ छैन, कस कम्मर पछि त पाइँदैन। छोरीलाई माइतीमा ठाउँ छैन, कस कम्मर पछिलाई पाइँदैन।
थुप्रै गीतहरू छन्, जुन सुन्यो त्यही एकदमै हिट। घमेस दुलालले जुन गीत गाए त्यो गीत हिट हुनुको कारण के रहेछ?
सबै यो श्रेय जान्छ। हामीले गर्ने भनेको चाहिँ कर्म गर्ने हो होइन, त्यसलाई चाहिँ नि अब बढाउने फलाइ फुलाइ गर्ने त आदरणीय दर्शक श्रोताकै माया हो।
घमेस दुलालले कहिलेदेखि गीत गाउनुभयो?
मैले गीत त 2043 सालदेखि नै सुरु गरेको हो। म रेडियो नेपालमा त्यो बेलादेखि नै आउँथेँ होइन। प्रपर म आफ्नो पेसागत रूपमा चाहिँ अब 46-47 सालदेखिको लागेँ। अब त्यो बेलामा पनि गाह्रै थियो। पछि अब 50को दशक पछाडि अनि अडियो क्यासेटहरू झन् राम्रो हुन थाल्यो। त्यस पछाडि कन्टिन्युटी भनौँ न, आफ्नो एउटा त्यो बेला पेसा बनाएँ भनौँ न। त्यस पछाडि चाहिँ
पेसा बनाउनुभन्दा अगाडि पनि राका घदु एकदमै सम्पन्न परिवारको हुनुहुन्थ्यो। कति जम्मा गर्नुभयो गीत गाएर?
होइन, त्यस्तो होइन। अब गीत गाएर कलाकारले कति जम्मा गर्ने भन्ने कुरो त्यो बेलामा अडियो क्यासेटको अब त्यस्तै बिक्री हुने। अब जे होस् घमेस दुलालले हात थाप्नु पर्दैन होइन, जे होस् आफूलाई पुग्ने भनौँ न।
आइरहन्छ। हजुरलाई त हात थाप्न पर्दैन थियो अरे, कहिले औँला थाप्न पर्थ्यो अरे, कहिले गला थाप्न पर्थ्यो अरे नि।
त्यो चाहिँ हो। त्यो कति कति लाखको अडियो क्यासेट जाने, कति लाख जाने भन्ने हो। त्यो बेला चाहिँ औँठी सिक्रीहरू होइन, त्यो गिफ्टहरू आइरहन्थ्यो त्यस्तो।
त्यो सुन पाउनेमा चाहिँ पुरा जन्डिस लाग्नेमा चाहिँ घमेस दुलाल एक नम्बरमा पर्थ्यो अरे।
हो, त्यो बेलामा हो।
अर्को एउटा गीत सुन्न चाहन्छु, कुन सुनाउनुहुन्छ?
यो चाहिँ इन्दिरा दिदीहरूसँग गाएको, इन्दिरा गुरुङ, सीता थापा मैले गाएको। दक्षिण कालीमै भाछु खाली, मै भाछु खाली, लौ न एउटी जुराइदेऊ यसपालि, भुल्यो भमरा फुलको डालीमा। पर्खी बस मै आउँछु भेट्नलाई, आउँदो शनिबार दक्षिण कालीमा। पर्खी बस मै आउँछु भेट्नलाई, आउँदो शनिबार दक्षिण कालीमा।
भेट्दाखेरि त यही गीतमा जुवारी खेलौँ खेलौँ लाग्ने क्या हजुर। के गर्ने, समय धेरै छैन, तपाईँहरूलाई धेरै बेर फेरि कति गफ गरेकी शर्मिलाले गीत गाउन नलाएर भन्नु होला, त्यो पनि टेन्सन छ मलाई होइन। उहाँको बारेमा धेरै बुझ्न चाहेको छु पनि भन्नुभएको छ धेरैले, घमेस दुलालले खोइ त आउनुभयो भनेर कति कमेन्ट थियो, त्यही भएर पनि हामी आएका छौँ हजुर। र एकदमै राष्ट्रमा चर्चा कमाउन सफल, देश विदेश पुरा घुमेर देश खाएर शेष भइसकेको मान्छे अहिलेसम्म कतिवटा गीत गाउनुभयो तपाईँले?
त्यो खै खासै गनिनँ मैले, 600-700 700-800सम्म चाहिँ गने जस्तो लाग्छ। त्यो अडियो क्यासेटहरूको त्यो कलेक्सन थियो। त्यो बेलामा गाउँबाट पाहुनाहरू आउनुहुन्थ्यो, फेरि अब यो जग्गा चाहिँ लिएर जानु पऱ्यो भनेर त्यो चोइसकेँ। पछि अब कता कता त्यो जोस कति होला, 1000 क्रस भयो होला।
सेन्टिमेन्ट गीत गाउँदाखेरि आनन्द लाग्छ कि रमाइलो गीत गाउँदा?
अनि यस्तो हुन्छ, त्यो म्युजिकमा फरक भर पर्ने कुरा हो। अनि म्युजिकमा र आफ्नो मुडमा पनि भर पर्छ त्यो शब्दहरू होइन। त्यो म्युजिकमा अब कस्तो खालको चाहिँ अब मैले त्यो गीतलाई कतिको न्याय गर्न सक्छु। कतिपय गीत मैले नगाइकन नि हिँडेको छु, मलाई सुट नभएर, मलाई स्केल नमिलेर होइन, आफ्नो हुन्छ नि, मलाई यो सुट गर्दैन भनेर मैले कति भनेको छु। अब कतिपय चाहिँ अब त्यो गीतलाई एक दुई दिन अगाडि पठाइदिनु भन्छु होइन, घरमा म आफू हार्मोनियममा हेर्छु अनि त्यो रेकर्ड गरेर सुन्छु, अनि आफूलाई कतिको सुइटेबल छ त्यो गीत। अब म भोलि दर्शक श्रोताको कानमा पर्दाखेरि त्यो गीतले कतिको न्याय पाउँछ अनि त्यो हेर्छु। त्यही हो, गीत गाउँदा सबै खाले गीत गाउँदा आनन्दै आउँछ। म सुगम सङ्गीतहरू पनि गाएको छु। मेरो लोकगीत पछाडि नेपालमा मैले सुगम सङ्गीतमै पनि पास गरेको हो होइन। सुगम सङ्गीत क्लासहरू पनि लिएको हो। पछि अब एउटा चाहिँ छाप बस्यो फेरि लोकगीतमा। मैले सुरुवात त लोकगीतबाटै गरेँ होइन। म आउँछ, मजा हुन्छ। त्यो एक त मैले अघि नै भने गीत सङ्गीतको पनि भर पर्छ, अनि अब त्यो शब्दले पनि गर्छ नि।
फिलिङ्समा पनि भर पर्छ, आफू कुन मुडमा छु।
हो हो, त्यो पनि हो।
अनि अर्को कुरा सोध्न मन लाग्यो, तपाईँ कलाकार सङ्गठनको अध्यक्ष भएर 8 वर्ष बिताउनु भयो, राष्ट्रिय सङ्गीतकर्मी सङ्घको संस्थापक अध्यक्ष। कलाकार हक हितको लागि भनिदिनुहोस् न 3 पोइन्टमा के गर्यो भने कलाकारहरूको जीवन सुनिश्चित हुन्छ?
3 पोइन्टमा पहिलो पोइन्ट भनेको राज्यले स्ट्रङ नीति ल्याइदिनु पऱ्यो, एउटा बोर्ड राखिदिनु पऱ्यो, गीतलाई पाइरेसी गर्नु दिनु भएन होइन। अर्को कुरो कलाकार कसैले पनि एउटाको अर्कोको खुट्टा तान्नु भएन, अरूलाई प्रोग्राम म यति सस्तोमा जान्छु त्यो भन्नु भएन होइन। अब अर्को कुरो भनेको एकदम राम्रो नेपाली जनमानसमा सुहाउने, जनजीवनमा झुन्डिने नयाँ गीतहरूको सिर्जना गर्नु पऱ्यो। यही तिनवटा चिज।
अहिले पुरानो गीतबाट सबै मेरो गीत तोडमोड गर्दै बनायो भनेर मुद्दा मामिलासम्म जान्छन् नि, त्यो केसलाई के भन्नुहुन्छ तपाईँ?
त्यो केस यस्तो हो, अब धेरै केसहरू मैले नि हेरेको छु होइन। अब सङ्गीत हो, दुई चार बार भनेको मिल्न सक्छ, राग हो, यमन राग भनौँ, हरेक रागहरू छन् नि, यी रागहरूमा त हरेक सङ्गीतहरू बन्छन् होइन। अब सङ्गीत लोकगीतमा पनि त्यस्तै हो, छन्द मिल्छ, तर मिलिहाल्यो भने पनि त्यो आफूभन्दा स्रष्टालाई माफ माग्ने हो कि होइन, हुबहु त गर्नै भएन होइन। त्यही भएर राज्यले चाहिँ त्यो गीत निक्लिनुभन्दा अगाडि यो निकाय चाहियो र गीत सेन्सर बोर्डबाट पास हुनु पऱ्यो कि, अनि मात्रै मिडियामा आउनु पऱ्यो। मिडियामा आएर भाइरल भइसकेको हुन्छ, अनि मुद्दा हालेर त कामै छैन, झन् भाइरल बनाइदिनु हो त्यो।
यति एउटा गीत सुन्न मन लाग्यो, कुन सुनाउनुहुन्छ?
धेरै चलेको गीत मेरो समकालीन साथी नवराज भरसेनी मैले सीता र इन्द्र, सीता बहिनी र इन्द्रले गाउनुभएको। डाँडा गाउँकी सुगार मैना सुगार मैना, हाम्रो हाजिर लाग्छ कि लाग्दैन लौना घर त छाउनीमा, मेरो पनि आउँछ कि नम्बर लौना माया लाउनीमा, सुगार मैना सुगार मैना, हाम्रो हाजिर लाग्छ कि लाग्दैन लौना घर त छाउनीमा, मेरो पनि आउँछ कि नम्बर लौना माया लाउनीमा, मेरो पनि आउँछ कि नम्बर लौना माया लाउनीमा।
यही गीतमा फेरि दोहोरी फर्काउनु मन लागेको थियो, समय छैन है। घर त छाउनीमा स्टेजमा धेरै गाउँछौँ हामीले पनि, इन्द्रेणीमा धेरै गाउँछौँ। कतिले त हाम्रो गीत गाएर खाए कमाएर पनि भन्छन्, तपाईँ के भन्नुहुन्छ?
त्यस्तो हुँदैन, खाए कमाएर, यो हामीले पनि कमाएर खाएको हो पहिला अडियो पालामा होइन। ठिक छ, यो गीत बिगार्नु भएन, घरमा बसेर बा आमासँग सुन्न सक्ने खालका शब्दहरू चयन हुनु पऱ्यो होइन, सङ्गीतलाई बिगार्नु भएन। ठिक छ, सर्जकको नाम लिइदिनु होला, त्यही भन्न चाहन्छु।
एकदमै खुसी लाग्यो। घर त छाउनीमा हजारौँचोटि गाउन सक्नुहुन्छ, घर त छाउनीमा मात्रै होइन, घमेस दुलालको गीत हजारौँ पटक गाउन सक्नुहुन्छ है, किनभने उहाँ यति मनकारी हुनुहुन्छ। जनताको लागि बनेको गीत जनताले नगाए कसले गाउँछ भन्नुहुन्छ उहाँले है। त्यसैले उहाँको आवाज मैले बोलिरहेको छु, यो कुरा हो नि होइन। अनि घमेस दुलाल एकदम झिल्के झिल्के गायकको धेरैवटा गर्लफ्रेन्ड थियो अरे नि हो त?
मैले एक्सेप्ट गरिनँ कि गर्लफ्रेन्डले मन पराएको थियो होला होइन।
अनि घमेस दुलाललाई त रगतले लेखेको चिठी धेरै आउँथ्यो अरे नि हो त?
रगतै हुन्छ भने त अब ल्याबमा जानु पऱ्यो परीक्षण गर्नलाई, रातो मसीको नै हुनसक्छ होला नि त होइन।
के भएको अरे थाहा छ? रगतले लेखेको चिठी आयो नि भनेर घमेस दाइले रेशम दाइलाई सुनाउनु भयो अरे, रेशम थापालाई होइन, कहाँ आउनु यो त कुखुराको रगत लेखेर छ, मान्छेको रगत होइन भन्दै अरे के होइन। त्यो पनि कथा छ नि होइन।
कता त्यो धेरै छ।
अनि तपाईँ
बहिनी पनि त हामीसँगै हिँडेको लगभग 15-16 वर्ष भएन, हामीसँगै हिँडेको, थाहा छ नि त होइन।
सबै कथा व्यथा होइन। घमेस दाइले कहाँनिर खाजा खानुहुन्छ होइन, कहाँनिर चाहिँ मिठाई खानुहुन्छ, कहाँनिर हल्का दिनुहुन्छ, त्यो जम्मै थाहा छ। फेरि मेरो पनि थाहा छ दाइलाई होइन।
सब इतिहास छ।
अर्को एउटा गीत सुन्न चाहन्छु, कुन सुनाउनुहुन्छ? अन्त्यमा छौँ हामी।
मैले एउटा मलाई मन परेको गीत थियो, दोलाघाटको भाइहरूले लेख्नुभएको गीत थियो है। लिपिङ पारी खासामा जाने हो, मनले खाकी, मनले खाकी मायालाई लाने हो, दोलाल घाटमा पुल, दोलाल घाटमा खासा जाने पुल, के दिउँ चिनो मायालाई, सम्झना इन्द्र कमल फुल, दोलाल घाटमा खासा जाने पुल, के दिउँ चिनो मायालाई, सम्झना इन्द्र कमल फुल। यो चाहिँ मैले धेरै पहिला गाएको
म सानै थिएँ त्यो बेला।
हो, यो गीत राम्रो लागेको थियो। त्यहाँ दुलालेश्वर महादेव हुनुहुन्छ दोलाघाटमा होइन, यस्तै यस्तै शब्दहरू थियो क्या। अनि त्यो बेला खासाको भ्यानहरू एकदम आउने, अनि त्यो बेलामा खुब चल्यो गीत त्यतातिर यो गीत। दावा लामा, प्रेम लामा भाइ हुनुहुन्छ।
एकदम मिठो मिठो गीत गाउनु भएको छ, उहाँले लेखाजोखै राख्नु भएको छैन कति गीत गाइयो भनेर। हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, उहाँको सबै गीत सुनाउनको लागि त हामीसँग समय छैन आज। हामी अर्को दिन उहाँको परिवारसहित सब परिवार ढक्क राखेर यता बुवा आमा दाई भाइ दिदी बहिनी ह आह भिनाजु होइन ज्वाइँ सब राखेर टक्क चाहिँ एउटा कार्यक्रम दिनेछौँ। आज चाहिँ हामी दशैंको माहौलमा छौँ। विजयादशमी, दीपावली, छठ पर्व, न्हुदया भिन्तुना सबै सबैको शुभकामना छ तपाईँ तमाम आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई र घमेस दुलालज्यूलाई पनि धेरै धेरै शुभकामना छ, सुस्वास्थ्य अनि दीर्घायुको कामना। उहाँ यति झिल्के यति झिल्के, उहाँले यति मिठो मादल बजाउने, उहाँले गाएको गीतमा उहाँ आफै मादल बजाउनुहुन्थ्यो। नारायण थानमा गेट आफै बजाउनु भयो है?
होइन, प्रायः मैले त 15-16 हजार गीतमा मादल बजाएको पहिला होइन। फुर्सदै हुन्थेन, बिहान 6 बजीदेखि बेलुका 9 बजीसम्म बजाउनु पर्ने त्यो हुन्थ्यो। दिन एक दिन लेख्ने काम हुन्थ्यो, त्यसरी बजाइन्थ्यो।
त्यसरी पनि बजाउनु भयो। हिजोको सङ्गीत, हिजोको कलाकारिता र आजको कलाकारितामा फरक के पाउनु भएको छ?
होइन, अहिले अब प्रविधि फरक छ। हिजो हामीले धेरै दुःख गर्नु पर्थ्यो भने अहिले थोरै गरे पुग्छ, त्यही हो फरक। यो प्रविधिको फाइदा।
फाइदा भइरहेछ अहिले।
फाइदा त हो नि। अब पहिला हामीले एकचोटि बिग्रियो भने सुरुबाट गाउनु पर्थ्यो, अहिले टुक्रा टुक्रा जोडेर मिल्छ नि त होइन।
फेरि 21 मिनटबाट गीत झरेर 15 सेकेन्डमा पुगिसक्यो होइन अहिले? के भन्नुहुन्छ?
पुग्यो त्यो त टिकटकमा ठिक छ, समयको माग हो।
तपाईँले टिकटक चलाउनुहुन्छ?
मैले खासै चलाउँदिनँ।
चलाउनु न, सबैले ट्याप ट्याप गर्नुहोस्, डबल ट्याप ट्याप गर्नुहोस्, डबल ट्याप ट्याप गर्नुहोस् भनेर सुन्नुभयो?
होइन, अस्ति मेरो यहाँ साथी जयकिशन बस्नेत आउनुभएको थियो, आज नै हुनुहुन्छ होइन। उहाँले एकछिन मलाई चाहिँ टिकटक, उहाँको टिकटकमा बसिरहेको थिएँ, अनि चस्मा आयो घमेस दुलाललाई, कार आयो के के भन्दै हुनुहुन्थ्यो।
ट्याप ट्याप गर्नुहोस्, डबल ट्याप ट्याप गर्नुहोस् भन्नुभएन?
मैले चाहिँ केही पनि बोलिनँ।